अथ ग्रहाणां मित्रादि सर्वोपयोगी चक्रम भनेको चाहिँ ग्रहहरूको मित्र आदि भनेको मित्रता, शत्रुता, अनि सम भनेको शत्रुता नै होइन, मित्रता नै होइन। अनि त्यसै गरी आदि भनेको उच्च नीच, मूल त्रिकोण, यिनीहरूका जाति, ग्रहहरूका जाति पनि हुन्छन् है। हामीले चाहिँ शुभ र अशुभ, देवता र दानव पक्ष भनेर हामी अध्ययन गऱ्यौँ। त्यसै गरी प्लानेटरी क्याबिनेट, यिनीहरूको पद के के हो भनेर अध्ययन गऱ्यौँ। त्यसै गरी यिनीहरूको जात पनि हुन्छ है, वर्ण है, यिनीहरूको चाहिँ ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र हुन्छ यी ग्रहहरूको पनि है। अनि त्यसै गरी श्वेतपित आदि भनेको रङ हुन्छ, यिनीहरूको आफ्नो कलर हुन्छ है। त्यसै गरी धातु हुन्छ यिनीहरूको, मेटल, यो कुन ग्रहको कुन मेटल हो भन्ने हुन्छ। अर्को हुन्छ यिनीहरूको प्रकृति। प्रकृति भनेको चाहिँ जस्तो आयुर्वेदमा रोग लाग्ने तिनवटा कारण मान्छ। जस्तो हाम्रो एलोपेथिकमा, मेडिकल साइन्समा के भन्छ, रोग लाग्ने कारण भनेको bacteria, virus, fungal, protozoa, ETC हुन्छ नि रोग लाग्ने कारण। त्यसै गरी आयुर्वेदमा के हुन्छ भने पित्त, वात र कफ, यो तिनवटा कुराको सन्तुलन मिलेन भने रोग लाग्छ भन्ने मूल सिद्धान्त हुन्छ आयुर्वेदमा। यो चाहिँ हामीले ग्रहमा पनि त्यो हुन्छ। ग्रहमा यहाँ प्रकृति भनेको छ नि, यो त्यही हो है। ग्रहहरूले चाहिँ नि कुन कुन ग्रहले कस्तो रोग उत्पन्न गर्छन् है भन्ने कुराहरू हुन्छ है। त्यसै गरी अब यिनीहरूको चाहिँ नि दोषहरू, अनि जस्तो भन्छ नि हाम्रो कुनै पनि मान्छेहरूलाई त्यस्तो नराम्रो भयो होइन, मतलब नराम्रो सपना देख्ने, तर्सिने, झस्किने त्यस्तो भयो, डरलाग्दो चाहिँ केही भयो भनेदेखि होइन यो लागेको होइन, यो भूत लागेको, पितृदेवताको चाहिँ दोष हो होइन, गोत्र देवताको हो, यो साकिन्या लागेको, वायु लागेको भन्छ नि, त्यो कुराहरू पनि यसैबाट पत्ता लाग्छ। यहाँ दोष छ भन्ने छ नि, यसैबाट पत्ता लाग्छ। त्यसै गरी ग्रहहरूको दृष्टि हुन्छ। यहाँ दृष्टि भनेको छ नि, यो दृष्टि हुन्छ, ग्रहहरूले पनि देख्छन् है, आफू बसेको ठाउँबाट कहाँ कहाँ देख्ने भन्ने कुराहरू हुन्छ। तर अहिले हामीले एक ठाउँ मात्रै ध्यान दिइरहन्छौँ, त्यो कहाँ त भन्दाखेरि ग्रहहरूको शत्रु मित्रता है। शत्रु मित्रतामा हामी अहिले चाहिँ नि केन्द्रित छौँ। र सबैभन्दा पहिला सूर्य ग्रहलाई हेरौँ। यहाँ सूर्य, त्यसपछि यहाँ मित्राणीमा के छ, सूर्यको च म ब्री भने, च भनेको चन्द्रमा, म भनेको मङ्गल, ब्री भनेको बृहस्पति अर्थात् गुरु है। अब अघि नै हामीले अध्ययन गऱ्यौँ कि सूर्य भनेको राजा हुन् है, र सूर्य भनेको देवता पक्षका ग्रह हुन्। अब मित्राणी भनेपछि मित्रहरू, अब सूर्यले को कोलाई मित्र माने त भन्दाखेरि च भनेको चन्द्रमा, चन्द्रमा को हो नि त, चन्द्रमा देवता पक्षकै हुन् र रानी हुन् है, राजालाई रानी त चाहियो है। अनि त्यसपछि म भनेको मङ्गल, मङ्गल देवता पक्षकै हुन् अनि सेनापति हुन्, राजालाई सेनापति त चाहियो त्यसको रक्षाको लागि। अनि ब्री भनेको गुरु, अब ज्ञानको लागि गुरु त चाहियो नै है। त्यो हुनाले सूर्यले अर्थात् राजाले चन्द्रमा, मङ्गल र गुरुलाई आफ्नो मित्र बनाइहाल्नुभयो, उहाँले मित्र मान्नुहुन्छ। त्यसपछि ससुरालाई शत्रु मान्नुहुन्छ। यो सम्झिनको लागि ससुरा बनाएको, फेरि ससुरा भन्नको मतलब यहाँ फेरि श्रीमतीको बुढा बनायो भने। यहाँ स भनेको शनि है, यो हामीले बनाएको फर्मुला यहाँ लेख्दाखेरि सु स रा छ है, सु भनेको शुक्र, स भनेको शनि, रा भनेको राहु। तर यसलाई हामीले सम्झिनको लागि हामीले बनाएको फर्मुला ससुरा। स भनेको शनि, सु भनेको शुक्र, रा भनेको राहु है, ससुरा है। सूर्यको शत्रु कुन हुन्, कुन ग्रह हुन् भन्दाखेरि ससुरा भनेपछि ठ्याक्क याद हुन्छ है, ससुरा शत्रु परे है। अब हामीलाई थाहा छ सूर्यको पुत्र शनि हुन् है, तर यहाँ सूर्यले शनिलाई शत्रु मानेका छन्। अब हेरौँ शनिले के मानेका छन् भनेर हेरौँ। शनि यहाँ छन्। अब शनिले कसलाई मित्र मानेका छन्? बुध र शुक्रलाई। यहाँ बु सु लेखाएको छ नि, बु भनेको बुध, सु भनेको शुक्र। बुध र शुक्रलाई त शनिले मित्र मानेका छन्, तर यहाँ सूर्य, चन्द्रमा र मङ्गल यो तिनटालाई चाहिँ शत्रु मानेका छन्, शत्रुमा छन्, शत्रु मानिरहेछन् है।
अब चन्द्रमा मङ्गललाई त माने ठिकै छ, उनीहरूको कुनै इस्यु होला है, तर के छ भने सूर्यलाई शनिले शत्रु माने, अनि यता पनि सूर्यले पनि शनिलाई शत्रु नै मानेका छन् है। जबकि यिनीहरू पिता पुत्र भएर एकअर्कालाई चाहिँ किन शत्रु मानिरहेछन्? यिनीहरूले पिता पुत्र भएर किन शत्रु मानिरहेछन्? यहाँहरू कसैलाई चाहिँ यो विषयमा केही जानकारी छ? यो त सत्य हो, शत्रु नै हुन्। र यो अर्को कुरा नि सत्य हो कि बाबु छोरा नै हुन्?
ए छाया पुत्र भएको भएर एकैचोटि भन्ने चाहिँ छाया पुत्र हुन्।
छाया पुत्र भएर।
छायापुत्र भयो। अब छायापुत्र भएको कारणले नै शत्रुता कसरी भयो भन्ने कुरा चाहिँ थप जानकारी छ?
तिनी काला, मैले सुने अनुसार तिनी काला भएर अनि सूर्यले आफ्नो श्रीमती माथि शङ्का गर्नुभयो, मैले सुने अनुसार है। अनि शङ्का गर्नुभयो, त्यसपछि उहाँले चाहिँ शनिलाई अन्तै ठाउँमा लगेर राख्नुभयो।
हजुर,
अनि पछि त्यो कालो भएको कारणले अनि यो कालो मेरो पुत्र होइन भनेर उहाँले भनेको हुनाले अनि कुदृष्टि पनि शनिले लगाउनु भयो सूर्यलाई भन्ने कथा पनि मैले कता कता सुनेको थिएँ कि।
ल ठिक छ, तपाईँले प्रसङ्ग चाहिँ सही कोट्याउनु भयो है। वास्तविकता के हो भन्दाखेरि सूर्यदेव र छायादेवीको चाहिँ गोप्य सम्बन्ध हुन्छ है। यो पहिलेदेखि नै चलिआएको कि यो गोप्य सम्बन्ध, यो प्रेम सम्बन्धहरू भन्ने कुरा यो अहिलेको चाहिँ कुरा होइन है। के भन्छ भने यो संसारमा कसैले चाहिँ नयाँ क्रिएसन गर्न सक्दैन कि भगवान्ले जे क्रिएसन गरिदियो त्यही हो है। ज्योतिष पढिसकेपछि मान्छे चाहिँ एकदम क्लियर हुन्छ, कसैलाई दोष लगाउने, यो राम्रो नराम्रो, यो सही गलत भन्ने भन्दा पनि अब सबै यहाँ क्लियर भइन्छ है। सूर्यदेव र छायादेवीको गोप्य प्रेम सम्बन्ध थियो र त्यो गोप्य सम्बन्धबाट एउटा पुत्रको जन्म हुन्छ है, एउटा पुत्रको जन्म हुन्छ र त्यो गोप्य नै रहेको हुन्छ, त्यो सम्बन्ध नै गोप्य छ हेर्नु है। अब पुत्र जन्मे पनि त्यो गोप्य नै हुन्छ, तर सूर्यदेवले छायादेवीलाई र सूर्यलाई कहिल्यै पनि त्यो मान इज्जत त्यो दिनुहुन्न कि मेरी श्रीमती हुन्, यो मेरो छोरो हो भनेर उहाँले दिनुहुन्न मान्यता। त्यसपछि बडा कष्ट हुन्छ छायादेवीलाई र उहाँले छोरो त हुर्काउनुहुन्छ। अब छोरो त के भइदियो भने छोरो त छ तर बाउले चाहिँ नि स्वीकार गरेको छैन है। अनि त्यसपछि छोरो हुर्कियो, हुर्किँदै गइसकेपछि एक दिन छोरो चाहिँ नि दरबारमा जान्छन्। अब सैनिक लगायत सबैजनाले चाहिँ नि ल राजकुमार आए भनेर बडा स्वागत सत्कार गर्छन्, तर उनीहरूले के भन्छन् भने होइन, यस्तो उज्यालो राजाको छोरा आउँदाखेरि कस्तो अन्धकार भइरहेछ यहाँ दरबारमा, किन यस्तो भइरहेछ भन्ने चाहिँ गाइगुई गर्छन्। राजसभामा पुग्छन् ती युवक, राज सिंहासनमा बसिराख्नु भएको सूर्यदेव, अनि त्यहाँ राजसभा मन्त्री लगायत सबैजना हुन्छन्, राजगुरुहरू पनि हुन्छन्। त्यहाँ गएर त्यहाँ पुगिसकेपछि त्यो युवकले भन्छ कि म तपाईँको पुत्र भएको हुनाले मलाई चाहिँ नि युवराज विराज घोषणा गरियोस्। त्यसपछि सूर्यदेव उठेर के भन्नुहुन्छ भने यो कदापि हुन सक्दैन, म जस्तो यस्तो उज्यालो चम्किलो राजाको चाहिँ नि पुत्र यस्तो काले हुन सक्दैन, मैले स्वीकार गर्दिनँ। अब त्यहाँ राजगुरु मन्त्री लगायतले के भन्छन् भने राजाको दायित्व आफ्नो उत्तराधिकारी दिनुपर्छ, तपाईँले चाहिँ नि युवराज विराज घोषणा गर्नुहोस् भन्दाखेरि उहाँले सूर्यदेवले हुँदैन, कुनै पनि हालतमा हुँदैन, मलाई मेरो कुनै उत्तराधिकारी चाहिँदैन, म जुगौँ जुगसम्म मै राजा हुन्छु भनेर उहाँले त्यो कुरा इन्कार गर्नु। त्यही भएर सूर्यलाई क्रूर ग्रह पाप ग्रह भनेको पनि त्यही भयो। त्यही भएर लग्नमा सूर्य भएको मान्छे यस्तै घमण्डी हुन्छ है। लग्नमा सूर्य भने यस्ता मलाई कोही पनि चाहिन्न भन्ने है। केटी मान्छे नै छ भने नि, केटी मान्छे नै लग्नमा सूर्य भने मलाई यो बुढो नभए नि चल्छ, मलाई के जिन्दगी, मलाई कोही नभए नि चल्छ, म आफ्नो जिन्दगीमा आफूले चलाइहाल्छु नि भन्ने खालको केटी कोही देख्नु भयो भने यस्तै हुन्छ।
है।
त्यो आइतबारले पनि फरक पर्छ गुरुजी यसमा?
आइतबारले पनि पर्छ, तर सूर्य भनेको यस्तो यस्तो कि मै भएपछि भयो, मै हो राजा, मलाई चाहिँ अरू कोही पनि चाहिन्न, आदि मै अन्तमै।
अनि बुढाबुढी नै सूर्य भयो भने त फेरि अलि दिक्कत बढी नै हुन्छ होला।
अनि सुन्नु, त्यो फलादेशको बाटोमा जाउँला, अहिले हामी यो कथा सुनौँ। त्यसपछि के हुन्छ त भने त्यो अपमान सहन नसकेर त्यो युवक शनिले आफ्नो चाहिँ बलले अब मैले वक्री दृष्टि चाहिँ दिन्छु र यसलाई सबक सिकाउँछु, मलाई चाहिँ नि यो पुत्रको सम्मान नदिने बाबुलाई भनेर शनिले वक्री दृष्टि दिएर त्यो उज्यालो सूर्यलाई अन्धकार बनाइदिनुहुन्छ। अनि सूर्य अन्धकारमय भइसकेपछि त्यो रूप पुरै खतम भयो। त्यो चाहिँ एउटा घमण्ड थियो नि, म यस्तो चम्किलो, म यस्तो राम्रो भन्ने पुरै गयो, पुरै शनिको दृष्टिले, पुरै शनिको वक्री दृष्टिले गर्दाखेरि पुरै अन्धकार कालै। त्यसपछि उहाँलाई त बडा तनाव हुन्छ, सूर्यदेव भागेर उहाँ चाहिँ नि नारायणसँग जानुहुन्छ। ल नारायण, मलाई चाहिँ नि अब चाहिँ नि के कल्याण गर्नु पऱ्यो, मलाई त बर्बाद बनाइदियो यसले, मेरो भने त म यस्तो उज्यालो चम्किलोलाई यस्तो कालो बनाइदियो, सारा संसारै अब अँध्यारो हुनुभयो। भनेपछि नारायणले के भन्नुहुन्छ भने यो तिम्रो चाहिँ नि फ्यामिली म्याटर हो, मैले केही गर्न सक्दैन। यो तिम्रो चाहिँ नि आफ्नो चाहिँ नि छोरालाई तिमीले आफ्नो छोरा र आफ्नो श्रीमतीलाई चाहिँ मिलाएर लान नसकेको कारणले यो समस्या आएको। अनि सूर्यदेवले भन्नुहुन्छ होइन नारायण, तपाईँ आफै भन्नुहोस् न, यस्तो कालेलाई अब म जस्तो यस्तो चम्किलो चाहिँ नि राजाको चाहिँ उत्तराधिकारी कसरी दिन मिल्छ भन्दाखेरि नारायणले के भन्नुहुन्छ भने त्यो तिम्रो पुत्र त्यसै कालो भएको होइन, यो चाहिँ नि शिवजीको चाहिँ नि परम भक्त हो, शिवजीको तपस्या गर्दा गर्दै कालो भएको हो कि यो। भनेपछि ओहो हो र, यो महादेवको चाहिँ भक्त हो, महादेवको भक्त हो नि त, एकदम तपस्वी हो यो त तिम्रो छोरो त। अब मैले त केही गर्नै मिल्दैन, अब महादेवको भक्तलाई मैले चाहिँ के गर्ने, मैले चाहिँ कारवाही गर्ने भन्ने त कुरै आउँदैन है, र उसले गरेको कुनै पनि गतिविधिलाई मैले चाहिँ दायाँ बायाँ गर्ने कुरो हुँदैन, अब महादेवकै शरणमा जाऊ भनेपछि अब त्यहाँ काम भएन। उता शनि फेरि उता रिसाउँदै है, म यत्रो शिव भक्त हुँदा हुँदै पनि म जिन्दगीमा अन्यायमा परेँ, बाउले मलाई न्याय गर्दैन, धर्म खोइ के हो होइन, शिवजीले चाहिँ मलाई किन जाने यस्तो भनेर चाहिँ जोक्किँदै शिवजीसँग पुगेका हुन्छन् कैलाश पर्वततिर। कैलाश पर्वतमा शिवजी चाहिँ ध्यानमा मग्न बस्नु भएको हुन्छ। शनि यताबाट एकदम क्रोधित हुँदै गएको हुनाले त्यो क्रोधको ऊर्जाले शिवजीको ध्यान भङ्ग हुन्छ। त्यसपछि शिवजीको आँखा खुल्छ, उहाँले चाहिँ नि बासुकी नागलाई पठाइदिन्छ, यसलाई बाँधिहाल्छ, मेरो ध्यान भङ्ग गरिहाल्यो, यसले बाँधिहाल गएर बासुकी नागले सुई सुई बाँधेर शनिलाई चाहिँ करक्कै पारिदिइहालेपछि अनि शिवजीले भन्नुहुन्छ, शनि तिमी क्रोधमा आएर राम्रो गरेनौ, मेरो ध्यान भङ्ग भयो, जबसम्म तिम्रो चाहिँ क्रोध शान्त हुँदैन तबसम्म बासुकीले तिमीलाई बाँधिराख्छ, छोड्दैन। उता सूर्यदेव पनि अब महादेवकै शरणमा आइरहनु भएको हुन्छ, उहाँले देख्नुहुन्छ शनि त बाँधिरहेछ, अब यहाँ त फेरि मेरो हालत पनि के हो नि यो, फेरि अब उहाँलाई डर लाग्दै होइन छोडिदिनुहोस् पऱ्यो, अब त्यहाँ मिलनतिर जानु पऱ्यो, यो मेरो छोरो हो, छोडिदिनु, मेरै गल्ती हो, यसको गल्ती होइन बिचरा, अब यसलाई छोडिदिनुहोस्, यो मेरै गल्ती हो, यो मेरै कारणले यो क्रोधमा आएको, यो यसको गल्ती छैन, यसलाई छोडिदिनुहोस् बरु मलाई कारवाही गर्नुहोस्। अनि शिवजीले भन्छ तिमी पनि चुप लाएर बस। अनि त्यसपछि बासुकीले बाँधेर चाहिँ करक्कै पारिसकेपछि लामो समयसम्म बाँधिराखेपछि शनिको क्रोध जति सबै के हुन्छ जान्छ, अब के गर्नु उपाय नै छैन। अनि शान्त एकदम चिसो भइहाल्छ है, एकदम शान्त र एकदम चिसो भएर ठन्डा भइसकेपछि चाहिँ ठ्याक्क बासुकीले छोडिदिन्छन्। नारायण पनि त्यहीँ प्रकट हुनुहुन्छ र भन्नुहुन्छ, महादेव अब न्यायको समय आएको छ, आजका दिनदेखि यो सारा अस्तित्वको न्यायको देवता शनि हुनेछन् र यसमा त्रिदेवको पनि कुनै हस्तक्षेप रहने छैन। यसरी आजका दिनदेखि शनि शनि होइन शनिदेवमा र शनि ग्रहको अधिपति हुनेछ भनेपछि शिवजीले पनि तथास्तु भनेर उहाँलाई चाहिँ त्यो दण्ड हतियारहरू चाहिँ त्यो प्रदान गर्नुहुन्छ है। आजका दिनदेखि तिमीले मान्छेको कर्मको आधारमा न्याय गर्नेछौ र यसमा ब्रह्मा विष्णु महेश्वरको पनि कुनै हस्तक्षेप हुने छैन। त्यो मान्छेले मात्रै न्याय गर्न, त्यो मान्छे नभने त्यसले मात्रै न्याय गर्न सक्छ। यसको अर्थ के हो भने त्यसले मात्रै न्याय गर्न सक्छ जसले जिन्दगीभरि न्याय नै पाएन, आफ्नै बाबुबाट न्याय नै पाएन, त्यसलाई मात्रै न्यायको चाहिँ नि खास महत्त्व थाहा हुन्छ। त्यो कारणले गर्दाखेरि शनि नै न्यायको कारक भयो। त्यो दिनदेखि यसरी शनि चाहिँ के भइदिए, आफ्नै बाबु राजाबाट अपमानित भएर राजकुमार हुन पाएनन्, युवराज विराज हुन पाएनन्, तर के भइदिए, न्यायको कारक, न्यायको देवता, कर्मको देवता भयो, न्यायाधीश भयो है। अब त्यसरी बाबुबाट न्याय नपाएको हुनाले सूर्यसँग एउटा दुश्मनी, अर्को दुश्मनी के भयो भने राजा हुन् नि सूर्य, शनि न्यायाधीश हुन्। हेर्नु, सरकार र न्यायपालिकाको त हुँदै हुन्न कि, सर्वोच्चले पनि बेला बेला सरकारका निर्णय उल्टाइदिन्छ नि त, मिल्दै मिल्दैन कि, यिनीहरूको त्यही भयो। यसरी शनि र सूर्यको दुश्मनी भयो र कसैको पनि चिना कुण्डलीमा, पछि हामी फलादेशमा हामीले हेर्छौँ, चिना कुण्डलीमा शनि र सूर्य एकै ठाउँमा बसेका छन् भने त्यसलाई पितृदोष भनिन्छ, पितृदोष हुन्छ है। अनि तिनीहरूको घरमा क्लेश हुन्छ, झैझगडा हुन्छ, धेरै समस्याहरू हुन्छ है।